धन्यवाद छ।
जस्तो अहिले यो यहाँ कालोपत्रेको जुन योजना अहिले चाहिँ अगाडि सुचारू भइरहेको छ, यो विषयमा थोरै बताइदिनु, यो कस्तो योजना हो?
यो प्रदेश सरकार र कचनकवल गाउँपालिकाको समपूरक कोषबाट चाहिँ सञ्चालित भएको योजना हो। हामी निरन्तर दुई आर्थिक वर्षमा यो सडक निर्माण चाहिँ गरिरहेका छौँ। यो केदार राजवंशीको घरबाट मोतीमावि हुँदै दल्की जोड्ने सडक हो र विगत वर्ष पनि हामीले मोतीमावीसम्म यो सडक निर्माण गरेका थियौँ भने यो वर्ष मोतीमावीबाट चाहिँ अगाडि 1200 मिटर यो सडक चाहिँ कालोपत्र जुन भइरहेको छ र आगामी वर्ष अझै चाहिँ 1000 मिटर सडक चाहिँ अझै बाँकी छ र अहिले पनि प्रदेश सरकारको समपूरक कोषमा हामीले यही सडकलाई चाहिँ निरन्तरता दिएका छौँ र आगामी वर्ष चाहिँ यो सडक चाहिँ दल्की सडक अन्तर्गतको चाहिँ नेत्रमार्ग घेराबारी सडकसँग चाहिँ यो सडक सञ्जालको रूपमा यसलाई चाहिँ हामीले चाहिँ जोड्ने लक्ष्य राखेका छौँ।
हजुर। जस्तो यो भनेपछि यो बाटो अहिले चाहिँ अगाडिको कालोपत्रेसँग अहिले जोडिँदैन।
यो वर्ष चाहिँ 1200 हो, जम्मा 3.75 किलोमिटर बाटो हो यो। 3.75 किलोमिटर बाटोमा अब हामीले 1 किलोमिटर बाटो हामीले बनाउन चाहिँ बाँकी छ। त्यो चाहिँ यो कर्मागति योजना अन्तर्गतमा रहेको हुँदा आगामी आर्थिक वर्ष फागुन चैतभित्रमा चाहिँ यो बाटो चाहिँ दल्कीसम्म जोड्ने गरेको तयारीमा छ।
जस्तो यो फेरि पनि मैले के जोड्न चाहेँ भने कचनकवलभरि यस्ता कालोपत्रे बाटाहरू कोही बनिरहेका छन्, कोही सम्पन्न भइसकेका छन्, कुनै बन्नका लागि ब्लक गरेर राखिएको छ, त्यो प्राइमर कोड गरेर राखिएका त्यस्ता बाटाहरू कैयौँ छन् होइन।
हजुर।
यो सबै हेरिरहँदाखेरि तपाईँहरूको कार्यकालमै कचनकवलको चाहिँ सबै कालोपत्रे बाटो सक्ने योजना हो वा के हो यो?
आगामी आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ अहिले पनि हामीले अब केही दिनमा यो 5-6 गते भित्रैमा हाम्रा 11वटा सडकहरू चाहिँ हामीले ब्ल्याक टप र चाहिँ पेभर सडक निर्माणको लागि हामीले चाहिँ बोलपत्र आह्वान गर्दैछौँ भन्ने र हाम्रो चाहिँ गाउँसभाबाट यो आगामी वर्षको नीति तथा गाउँसभाबाट पनि हामीले केही कार्यक्रमहरू गर्दैछौँ। तपाईँहरूले देखिरहनु भएको छ, हामी निरन्तर सङ्घीय सरकारसँग चाहिँ समन्वय गरिरहेका छौँ। सङ्घीय सरकारको भौतिक मन्त्रालय मार्फत र सघन सहरी विकास मन्त्रालय मार्फत पनि हाम्रोमा सडकहरू बनिरहेका छन् र प्रदेश सरकारबाट पनि आगामी वर्ष चाहिँ हामीले सडक पूर्वाधार वर्षको रूपमा चाहिँ हाम्रो गाउँपालिकाको एउटा गर्वको वर्षको रूपमा हुनेछ। हाम्रो गाउँपालिका 25वटा भन्दा बढी सडकहरू चाहिँ ब्ल्याक टप कालोपत्रे सडकहरू हुनेछन्। एउटा गर्वको अनुभूति यहाँका नागरिकहरूलाई चाहिँ सडक सञ्जालसँग चाहिँ हामीले चाहिँ कालोपत्रे सडकसम्म चाहिँ जोड्नेछौँ। यी सडकहरूले चाहिँ आज हामीले हामी यहाँ उभिएर गर्दा हामीले उत्तरतिरका सडकहरूलाई बढ्ता प्राथमिकता दिएका छौँ भने हाम्रो गाउँपालिका जोड्ने, वाडाहरू जोड्ने पूर्व पश्चिमका सडकहरूलाई पनि त्यो ढङ्गले प्राथमिकता दिइरहेका छौँ। हाम्रो ठाउँमा उत्पादन हुने मकै, धान लगायतका खाद्यान्न बालीहरू यहाँका किसानहरूले उत्पादन गर्ने चाहिँ दुधहरूलाई चाहिँ सहजै बजारमा चाहिँ पुर्याउनका लागि र हामीले आर्थिक समृद्धि सहितको समाज स्थापना गर्नका लागि पनि यो काम हामीले गर्नुपर्छ। चाहिँ आज हामीले चाहिँ यो पूर्वाधारको विकास गरिरहँदा सडक नै जनताले सबभन्दा नजिकबाट हेर्ने, हाम्रो गाउँको सडक कस्तो छ, यो हाम्रा पूर्वाधारका आयोजनाहरू चाहिँ कसरी अगाडि बढिरहेका छन् भन्ने कुरा चाहिँ आम जनताहरूमा एउटा चासोको विषय छ र यो अहिले हामीले जनचाहना अनुसारकै विकासको गतिलाई अगाडि बढाइरहेका छौँ। हामी क्रमिक रूपमा चाहिँ भनिरहेका पनि छौँ कचनकवल चाहिँ बन्दैछ र एउटा समृद्धिको दिशातर्फ चाहिँ अगाडि लानका लागि आम नागरिकले चाहिँ सकारात्मक खालको दृष्टिकोणहरू चाहिँ हामीले प्रवाह गर्न सक्यौँ भने अहिले जुन हिसाबले कचनकवलवासीहरूले चाहिँ साथ र सहयोग दिनुभएको छ, यो हामीहरू सबैको चाहिँ एउटा सल्लाह सुझावबाट जुन ढङ्गले अगाडि बढिरहेका छौँ र हामीले पूर्वाधारको क्षेत्रमा, सडक सञ्जालको क्षेत्रमा एउटा फड्को मार्ने गरेको कामलाई हामीले अगाडि बढाइरहेका छौँ।
पक्कै पनि उपाध्यक्षज्यू, अब विरोधका लागि विरोधै गर्ने हो भने त भन्नु केही पनि छैन। तथापि अहिले जुन कचनकवलमा कालोपत्रे सडक होस्, चाहे खानेपानीको क्षेत्र होस्, बजारको क्षेत्र होस्, थुप्रै ठाउँमा चाहिँ तपाईँहरूले जनताले महसुस गर्ने किसिमले काम त गरिरहनु भएको छ होइन, यो त पक्कै पनि हो। फेरि पनि तथापि चाहिँ अब हुन त प्रविधि अब दिन प्रतिदिन अपडेट हुँदै आउने, नयाँ नयाँ प्रविधिहरू आउने क्रम जारी नै रहन्छ, यसलाई कसैले रोकेर रोक्न सकिँदैन। तर पनि कुनै समय कचनकवलमा एउटा कालोपत्रे बाटो बनेको थियो, बन्यानीबाट सिँगीमारी जोड्ने। त्यो कालोपत्रे बाटो बनिरहँदाखेरि कालोपत्रे हेर्न कचनकवल आऊ भनेर एक किसिमको चाहिँ नारा जस्तो स्लोगनै बनाएको थियो। तर त्यो बाटो 5 वर्ष नबित्दैखेरि अहिले चाहिँ चकनाचुर भएर गएको छ। यी तपाईँहरूको कार्यकालमा बनेका बाटा पनि 5 वर्ष नबित्दै त्यस्तै अवस्थामा पुग्ने त होइन?
तपाईँको महत्त्वपूर्ण प्रश्नको लागि म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँले हामी जनप्रतिनिधिहरूलाई, जनताको काम गर्नका लागि आएका मान्छेहरूलाई सचेत गराउनु, राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले नागरिकको तर्फबाट, जनताको तर्फबाट सचेत गराउनुलाई हामीले नराम्रो मान्नु हुँदैन। जनताले चाहिँ हाम्रा जनप्रतिनिधिहरूले कामको गुणस्तरीय काम होस्, राम्रो काम होस् भन्ने हिसाबले हामीलाई झकझकाइरहनु भएको छ। म आम कचनकवलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको सकारात्मक सल्लाह सुझावहरू चाहिँ आलोचनाहरूलाई चाहिँ हामीले सहजै ढङ्गले ग्रहण गर्छौँ र यहाँहरूका सल्लाह सुझाव अनुसार चाहिँ अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। हामी बढिरहेका पनि छौँ र यहाँले भन्नुभयो तत्कालीन समयमा चाहिँ स्थानीय सरकारले गरेका केही सडकहरू चाहिँ अब त्यति बेलाको अवस्थामा त्यति बेलाको विद्यमान चाहिँ हाम्रा प्रविधिहरू ती बाटा बन्नेहरू चाहिँ हिजो बनेका बाटाहरू चाहिँ प्रिमिक्स क्वालिटीका बाटाहरू पिचहरू बन्थे भने अहिले हामीले चाहिँ समग्र हिसाबले चाहिँ अस्फाल्टको मापदण्ड अनुसारले यो अस्फाल्ट छन्।
भनेपछि अहिले तपाईँहरूको कार्यक्रम बनेको सबै बाटाहरू अस्फाल्ट बनिरहेको छ।
हाम्रो एउटा मात्रै पहिले ठेक्का लागेको पुरानो बजारबाट पथरिया माध्यमिक विद्यालयसम्मको मात्रै एउटा बाटो चाहिँ प्रिमिक्स बाटो हो, त्यो पहिले नै चाहिँ ठेक्का लागेको थियो। तथापि पनि पहिले बनेका बाटाहरू पनि 5 वर्षसम्म चाहिँ प्रिमिक्स बाटोहरू चाहिँ जुन टिको हामीले तपाईँले लक्ष्मीमारीबाट चाहिँ सिँगीमारीको सडकलाई चाहिँ इङ्गित गरेर जुन कुरा चाहिँ भन्नुभयो त्यो चाहिँ त्यो सडकको भारवहन क्षमता यो सबै कुरालाई चाहिँ अध्ययन गर्ने हो भने हाम्रो लाउरे चोक नेरीको चाहिँ चाराली केचना हाम्रो हुलाकी सडकको चाहिँ कजबे भत्केको कारणले पनि अब अत्याधिक सवारी चापको कारणले पनि त्यो सडक चाहिँ यो बढी चाहिँ क्षति हुन गएको छ र हामीले अहिले पनि त्यसलाई मर्मत सम्भार गर्ने गरी चाहिँ ठेक्का लागिसकेको छ र त्यसलाई पनि हामीले मेन्टेनेन्स गर्ने गरी चाहिँ अगाडि बढिरहेका छौँ। र यी सडक र पूर्वाधारहरू बनिरहँदा यिनीहरूको मेन्टेनेन्समा पनि हामीले विशेष चाहिँ ध्यान दिनुपर्छ। एकपटक कालो पत्र बनाउने बित्तिकै त्यो सदाको लागि चाहिँ त्यो रहिरहन्छ भन्ने होइन। यसलाई चाहिँ अहिले हामी जहाँ चाहिँ उभिरहेका छौँ यसको पनि हाम्रो चाहिँ ठेकेदारको हाम्रो निर्माण व्यवसायको 13 महिनाको चाहिँ उहाँको ग्यारेन्टी पिरियड हुन्छ भने अब हो त्यसपछि पनि हामीले चाहिँ पालिकाले यसलाई चाहिँ एउटा मर्मत सम्भार कोषको व्यवस्था गरेर चाहिँ यी सडकहरूलाई चाहिँ मेन्टेनेन्स गरियो भने हाम्रा सडकहरूलाई हामीले दिगो बनाउन सकिन्छ। यो आज सडकको कुरा गरिरहँदा हामीले हाम्रा सडकहरूमा चाहिँ गाईबस्तुहरू बान्यौँ, त्यो सडकमा चाहिँ गोबर र गहुँतहरू पखरो भने चाहिँ पिच चाहिँ यो समयमै चाहिँ यसलाई बिग्रिने भत्किने पनि हुन्छ। र म आम चाहिँ स्थानीय समुदायलाई पनि आग्रह गर्न चाहन्छु, हामीले बनेका सडकहरू हाम्रो लागि हो, हाम्रा छोरा नातिहरूको लागि हो र हामीलाई यातायात सहज बनाउनका लागि भएको कारणले पनि यो सडकको संरक्षण गर्ने, यसलाई चाहिँ राम्रो बनाउने कुरामा पनि हामी सबै लाग्नुपर्छ। यो राज्यको चाहिँ ठुलो लगानी छ। आज राज्यले नागरिकहरूको लागि पनि जुन ढङ्गले चाहिँ लगानी गरेको छ यसको संरक्षण गर्ने चाहिँ दायित्व र जिम्मेवारी पनि आम नागरिकको हो भन्ने कुरा म राख्न चाहन्छु। हामीलाई आशा छ कचनकवल गाउँपालिका चाहिँ पूर्ण विश्वस्त पनि छ आम नागरिकहरूले स्थानीय सरकारले निर्माण गरेका यी सडकहरूलाई हामीले मात्रै भन्दैनौँ, हामी चाहिँ तिनै तहका सरकारहरूसँग पनि एउटा हातेमालो बना गरेर चाहिँ यो कचनकवललाई सबै क्षेत्रबाट चाहिँ एउटा समृद्ध चाहिँ गाउँपालिका बनाउने अगाडि चाहिँ हामी बढ्नुपर्छ। त्यो बनाउन कुरामा चाहिँ आम नागरिकको साथ र सहयोग पनि छ भन्ने कुरा म चाहिँ जानकारी गराउन चाहन्छु।
पक्कै पनि उपाध्यक्षज्यू, अब यो मैले फेरि पनि के भन्न चाहेँ भने अब यो गलत भाष्य एउटा निर्माण गर्ने र गरेका कुराहरूलाई पनि चाहिँ अपव्याख्या गर्ने जुन एउटा हाम्रो समाजमा एक किसिमको चलन छ समग्रमा। अब मैले यो समाजमा भनिरहँदाखेरि केही व्यक्तिगत यस्ता तत्त्वहरूले पनि घर गरिरहेको अवस्थामा जस्तो तपाईँहरूले यति धेरै कालोपत्रे बनाइरहँदाखेरि अब के भन्न सक्छन् भने नि कालोपत्रे बनेकै कारणले गर्दा दुर्घटना भयो भनेर पनि भन्न बेर लाउँदैनन्। अब रह्यो अहिले पछिल्लो चरणमा चाहिँ एक खालको के आएको छ भन्दाखेरि यो बेरुजु भएको छ भनेको छ कि यो बेरुजुलाई चाहिँ भ्रष्टाचारै भएको हो भनिरहेछ। फेरि तपाईँले यत्रो काम गरिरहनु भएको छ, यो के हो? यो विषयमा थोरै प्रश्न पारिदिनुहोस् सर्वसाधारण बुझ्ने ढङ्गले।
यो संघीयता कार्यान्वयन सँगसँगै स्थानीय तहहरूले काम गरिरहेका छन्। अहिले चाहिँ हामीले काम गरेको स्थानीय तहको अभ्यास गरेको हामी आज चाहिँ 8औं वर्षमा चाहिँ पुगेका छौँ। आज महालेखाको प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष चाहिँ पेश भएको छ। हाम्रो कचनकवल गाउँपालिकाको बेरुजीको सन्दर्भमा पनि जुन कुराहरू उठिरहेको छ, मैले पनि विभिन्न सञ्चार माध्यमहरूबाट त्यो कुरा तिनका टिक्का टिप्पणीहरूलाई हामीले नजिकबाट हेरिरहेका छौँ र आम नागरिकले यसो बुझ्दाखेरि चाहिँ बेरुजी भनेको चाहिँ भ्रष्टाचार हो भन्ने खालको हाम्रो समाजको बुझाइ र त्यो भाष्य छ। म यहाँहरूको यो सञ्चार माध्यमबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ एउटा चाहिँ प्रक्रियागत हिसाबले नियमित गर्नुपर्ने खालका बेरुजीहरू हुन्छन्। जस्तो हाम्रोमा विगत चाहिँ ठेक्का लागेका र एकदम जीर्ण भएका ठेकाहरूको कारणले चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा चाहिँ त्यहाँ असुल उपर गर्नुपर्ने खालको चाहिँ त्यो चाहिँ स्थानीय सरकारलाई पनि त्यो पैसा तिर्नुपर्ने भन्ने खालका पनि केही कुराहरू छन्। त्यो 2-3 करोडभन्दा बढीको बेरुजी, त्यस्तो खालको बेरुजी पनि छ र हामीले चाहिँ असुल चाहिँ उपर गर्नुपर्ने प्रक्रियामा पनि हामी लागिरहेका छौँ। अर्को कुरा चाहिँ स्थानीय सरकार गठन भएदेखि चाहिँ कर्मचारीहरूको तहगत मिलान, स्थानीय सरकारले आफूले राख्न पाउने कर्मचारीहरू चाहिँ हाम्रो जनशक्तिहरू व्यवस्थापन गर्नका लागि पनि हामीले चाहिँ करार सेवामा चाहिँ थुप्रै चाहिँ हामीले कर्मचारीहरू चाहिँ भर्ना गरेका छौँ। आज स्थानीय सरकारले आफ्नो कार्य सम्पादन गर्नलाई सहज बनाउनका लागि चाहिँ यो हामीले प्रक्रियागत हिसाबले नियुक्ति गरेका चाहिँ राष्ट्र सेवा कर्मचारीहरूलाई दिएको पैसा पनि बेरुजी लेखिदिने जुन काम भएको छ, त्यसले पनि हाम्रो बेरुजीको कुरालाई चाहिँ अलिक बढ्ता चाहिँ बेरुजी भयो कि भन्ने हिसाबले चाहिँ आम बुझाइ छ र प्रतिवेदनमा त्यो ढङ्गले चाहिँ आएको कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहन्छु। अर्को कुरा उपभोक्ता समिति मार्फत गरेका कतिपय कामहरूमा उपभोक्ता समितिहरूले बिल भरपाईहरू चाहिँ एउटा मेजरमेन्ट र नापी किताबमा चाहिँ एक खालको हुने र उहाँहरूले पेस गरेका बिल भरपाईहरू चाहिँ फरक हुँदा चाहिँ यो कसरी फरक आयो भन्ने हिसाबले काम भएको छ, उहाँहरूले काम गर्नुभएको छ। त्यो केही कागजी प्रक्रिया त्रुटिको कारणले पनि त्यसलाई चाहिँ सच्याउनु या त्यसलाई नियमित गराउनु भन्ने हिसाबले चाहिँ महालेखा परीक्षकले औँल्याएको छ। म यहाँहरूको यो सञ्चार माध्यम मार्फत चाहिँ आम कचन कवलवासी आमा बुवा दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ कचन कवलको अहित हुने गरी चाहिँ भ्रष्टाचारै गर्ने गरी चाहिँ महालेखा परीक्षकले औँल्याएको कुरा चाहिँ सबै जनप्रतिनिधिहरू कर्मचारीहरूले मिलेर चाहिँ खाइसके भन्ने कुरालाई नबुझिदिन पनि म चाहिँ आग्रह गर्न चाहन्छु। यो राज्यको एउटा लेखा प्रणाली चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टममा भित्र रहेर उहाँहरूले फर्मेट अनुसार चाहिँ आफ्नो चाहिँ लेखा परीक्षण प्रतिवेदन चाहिँ राज्यलाई बुझाउनु पर्ने जिम्मेवारी र दायित्व हुन्छ। त्यो जिम्मेवारी र दायित्व चाहिँ उहाँहरूले चाहिँ एकदम कुशलतापूर्वक चाहिँ बुझाउनु भएको छ र हामीलाई लेखा परीक्षणले चाहिँ औँल्याएका कुराहरूलाई त्यसलाई नियमित बनाउने, त्यसलाई असुल उपर गर्नुपर्ने खालका कुराहरूलाई चाहिँ हाम्रो पालिकाको सञ्चित कोषमा दाखिला गर्ने गरी, असुल उपर गर्ने गरी या सङ्घीय सरकारलाई सशर्तबाट आएका कुराहरू हुनु भने सङ्घीय सरकारलाई, प्रदेश सरकारको सशर्त अनुदानबाट आएका कुरा हुनु भने चाहिँ प्रदेश सरकारलाई फिर्ता गर्ने गरेको कुरामा चाहिँ पालिकाले चाहिँ एउटा शून्य सहनशीलताको नीतिलाई अवधारणा गरेर हामी अगाडि बढ्ने कुरामा पनि म चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हामीलाई केही छिटपुट घटनाहरू विकासलाई चाहिँ अवरोध गर्नका लागि, केही जनप्रतिनिधिहरूलाई चाहिँ हतोत्साहित गर्नका लागि पनि केही चाहिँ नियोजित तरिकाका समाचारहरू पनि सम्प्रेषण हुने गर्छन्। यो राजनीति दलीय व्यवस्था हो। दलीय व्यवस्थामा म राजनीतिक पार्टीका र आम बुद्धिजीवी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी चुनावमा एउटा लोकतान्त्रिक व्यवस्थामा छौँ। हामीले चुनावमा आफूलाई अब्बल साबित गर्न र आफ्नो राजनीतिक दललाई अब्बल साबित गर्न हामी चाहिँ एकदम खुला हृदयका साथ प्रतिस्पर्धा गरौँ। हाम्रा विकास र सम्भावनाहरू यो ठाउँलाई राम्रो बनाउने कुरामा चाहिँ हाम्रो साझा एकता, हामीले चाहिँ एउटा सकारात्मक खालको किसिमको भावनाहरू व्यक्त गऱ्यौँ भने हामीले हाम्रो ठाउँलाई राम्रो बनाउन सकिन्छ। हाम्रा कुण्ठित मानसिकताहरूले भोलिको भावी पिँढीलाई पनि हामीले त्यही खालको शिक्षा चाहिँ हामीले छोडेर जान्छौँ भनेपछि हामीले अलिकति यो हाम्रो समाजलाई, वर्गीय समाजलाई रूपान्तरण गर्ने कुरामा, हाम्रा नानी बाबुहरूको दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्ने कुरामा चाहिँ आज विकास मार्फत नै यो राज्यको समग्र प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरामा आज विकास भनिरहँदा हामीले व्यक्त गरेका विचारहरू चाहिँ हामीले अध्ययन नगरिकन चाहिँ हामीले एउटा धारणा बनाउने, दृष्टिकोण बनाउने जुन खालको परिपाटी छ, म आम चाहिँ बौद्धिक साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले अध्ययन गर्ने कुराहरू चाहिँ हामीले कम्तीमा नीतिगत कुराहरूलाई अध्ययन गरेर हामीले चाहिँ तथ्यगत हिसाबले राख्न सक्यौँ भने चाहिँ सही र गलत के हो भन्ने कुरा पनि हामीले छुट्याउन सक्छौँ। हामी गलत भयौँ भने हामीले कानुनको कसीमा चाहिँ उभिनुपर्छ र कानुनको कसीमा जनताले जसरी हामीलाई जिम्मेवारी प्रदान गरेको छ, जनताले चाहिँ प्राप्त यो जिम्मेवारी दिनुभएको जिम्मेवारीलाई हामीले कुशलतापूर्वक गर्न सकेनौँ, हामीले जनताको भावना विपरीतका काम गऱ्यौँ भने राज्यको कानुनले हामीलाई दण्डित गर्नेछ। त्यो दण्डितको भागीदार हामी चाहिँ बन्नुपर्छ र त्यो बन्ने कुरामा पनि हामी तयार छौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र मलाई चाहिँ अहिलेसम्म चाहिँ
मैले हजुर उपाध्यक्षजी थोरै बोल्दा बोल्दै पनि थोरै रोकेँ। मैले के अन्तिममा एउटा प्रश्न गर्न चाहेँ भने, जस्तो यो तपाईँहरू पछिल्लो दोस्रो कार्यकालबाट सुटुक्क तपाईँहरूको गाउँपालिकाको टोली चाहिँ कहिले प्रदेश कहिले चाहिँ सङ्घ होइन, सुटुक्क जाने अनि सुटुक्क आउने, किन गइयो भन्ने कुरै सार्वजनिक नगर्ने। तर यहाँ आइरहँदा त यस्ता सम्भावनाहरू लिएर आउनु हुँदो रहेछ, अनि यही कुरा चाहिँ पहिले भन्दाखेरि के हुन्छ होला, यही प्रश्न राखेँ मैले।
होइन, यस्तो छ, अब कतिपय अवस्थामा चाहिँ तपाईँकै सञ्चार माध्यमबाट पनि लेखेको मैले देखेँ, अलिअलि चाहिँ रिस उठे जस्तो पनि लाग्यो, अलिअलि चाहिँ त्यसले हामीलाई ठिकै गरे जस्तो पनि लाग्यो। अब विकास भन्ने कुरा केही साथीहरूले कमेन्टमा अरू अरू कुरामा पनि सङ्घीयता विरोधी मान्छेहरूले सङ्घीयतामा पनि चाहिँ जानु पर्दो रहेछ, सङ्घ धाउनु पर्दो रहेछ, प्रदेश धाउनु पर्दो रहेछ भन्ने कुराहरू पनि चाहिँ उहाँहरूले गरेको चाहिँ पाएँ। म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले दिनुभएको जिम्मेवारी हामी झोला बोकेर नजाने हो भने पनि झोला बोकेर गएन, गाउँपालिकाभित्रै रह्यो, वाडाहरूमै डुलो, जनताको घरमै मात्रै छ, विकास ल्याउनका लागि जिम्मेवारी दिएको मान्छे भनेर पनि हामीलाई आलोचना हुने। र अझै सङ्घीयताको कार्यान्वयन कुरामा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी आर्थिक सङ्घीयता, राजनीतिक सङ्घीयता र प्रशासनिक सङ्घीयतामा छौँ। यो राजनीतिक सङ्घीयता चाहिँ हामीले प्राप्त गऱ्यौँ भने प्रशासनिक सङ्घीयतामा हामीलाई अझै पनि धेरै अधिकारहरू चाहिँ सङ्घमै चाहिँ अधिकार छन्। अझ आर्थिक सङ्घीयतामा हेर्दाखेरि आर्थिकमा चाहिँ 70% भन्दा बढी चाहिँ आर्थिक सङ्घीयता चाहिँ सङ्घीय सरकारसँग भएको हुनाले पनि यो सङ्घीयता कार्यान्वयनको चरणमा छ। र सङ्घीय सरकारले राखेका कुराहरू चाहिँ यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका जोड्ने सडक, एउटा चाहिँ गाउँपालिका जिल्ला जोड्ने सडकहरू, ठुल्ठुला पुलका आयोजनाहरू चाहिँ हाम्रो स्थानीय स्रोत साधनले चाहिँ हामीले बनाउन नसक्ने खालको स्थिति पनि हुन्छ। र हाम्रो चाहिँ त्यो स्थितिमा हाम्रो यहाँको आवश्यकता के हो, चाहे त्यो कृषिको होस्, चाहे त्यो स्वास्थ्यको होस्, तपाईँले देखिरहनु भएको छ हामीले पालिका अस्पताल चाहिँ हाम्रो अन्तिम चरणमा छ। यस्ता थुप्रै आयोजनाहरू आज चाहिँ हामीले चाहिँ बनियानी बजार पनि चाहिँ तराई मधेस समृद्धि कार्यक्रमबाट चाहिँ हामीले त्यसलाई चाहिँ बनाइरहेका छौँ। यी सबै कुराहरू चाहिँ तीन तहको सरकारहरूको चाहिँ अन्योन्याश्रित सम्बन्धबाट पनि हामीले थुप्रै आयोजनाहरू चाहिँ सम्पन्न गर्न सक्ने भएको हुनाले पनि हामी चाहिँ आज प्रदेश र सङ्घ सरकारसँग चाहिँ गइरहेका छौँ। एउटा जनप्रतिनिधिको नाताले जनताको आवश्यकताहरूलाई चाहिँ मुखरित गर्नका लागि अहिले हामी चाहिँ एउटा जिम्मेवारीमा हुँदा हामीले चाहिँ त्यहाँ चाहिँ छाती ठोकेर पनि हाम्रा आवश्यकताहरू यो हुन्, यो परिपूर्ति गर्नका लागि सङ्घीय सरकारले यो यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ माग्न गइरहेका छौँ। कतिपय अवस्थामा चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ सङ्घका माननीयहरू हुनुहुन्छ, प्रदेशको माननीयज्यूहरू हुनुहुन्छ, सबै हिसाबले हामी त चाहिँ एउटा स्थानीय तहको तल्लो तहको स्थानीय सरकारका पर्ने जसले जनताको प्रत्यक्ष रूपमा चाहिँ जनतासँग सम्बन्ध राख्छ, जनतासँग अन्योन्याश्रित सम्बन्ध हुन्छ, जनताले हामीलाई चाहिँ सहजै भेट्नुहुन्छ, जनतासँग भलाकुसारी हुन्छ भनेपछि जनताकै मार्गनिर्देश अनुसार उहाँहरूको प्रेरणा अनुसार नै आज हामी चाहिँ सङ्घीय राजधानी र प्रदेश राजधानीहरूमा चाहिँ हाम्रा विकासका सम्भावनाहरूलाई अगाडि बढाउने कुरामा चाहिँ हामी लागिरहेको छौँ। यो लागिरहँदा कसैले चाहिँ अन्यथा भन्नुभयो भन्ने कुरामा पनि म चाहिँ त्यतातिर जान चाहन्न। हाम्रो बुझाइको स्तर अनुसार चाहिँ आलोचना गर्ने, टिप्पणी गर्ने कुरा चाहिँ भएको हुनाले पनि त्यसलाई चाहिँ सहज रूपमा पनि मैले ग्रहण गरेको कुरा यहाँको बिचमा राख्न चाहन्छु।
हस्त उपाध्यक्षज्यू, यो हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।